सबैलाई नमस्कार। र दिन आज घमाइलो छ कालिम्पोङको, देख्न सक्नुहुन्छ एकदम उज्यालो वरिपरि। आजदेखिको चाहिँ मैले भ्लगिङ गर्ने एउटा निर्णय गरेको छु र डेली बेसिसमा मेरो स्ट्रिमलाइनमा पोलिटिकल साथसाथमा संवैधानिक एनालिसिसहरू, ओपिनियनहरू सँगसँगै दिनमा एउटा भ्लग बनाउने चाहिँ मैले सोचेको छु। यो एउटा मैले कुरा ल्याएँ र मैले धेरै लोकल, नेसनल अनि इन्टरनेसनल भ्लगर्सहरूको कुरा देख्दाखेरि लिएर म पनि त्योबाट धेरै इन्सपायर भएँ। अनि यस्तै हुँदाखेरि लिएर चाहिँ मैले पनि सोचेँ किन एउटा क्याजुअल भ्लग नबनाउने अन अ डेली बेसिस। त्यसले गर्दाखेरि मलाई कन्टेन्ट मोनिटाइजेसनमा पनि मलाई सहायता हुने है। अनि मेरो कतिवटा कुरोहरू अलिकति क्याजुअल कुरोमा राख्नु पनि सक्छु। म के गर्छु, कसो गर्छु, यो एउटा मेरो भ्युवर्सहरूले जान्ने मौका पाओस् भन्ने हेतुले चाहिँ यो म स्टार्ट गर्दैछु। र म त्यस्तो प्रो पनि होइन, त्यस्तो जानकार पनि होइन यो भ्लगिङ बनाउनुमा। जस्ट मेरो के छ भने क्यामेरा अगाडि राख्यो अनि मेरो मनमा के आयो त्यो कुरो बोल्ने, त्यही त हो भ्लग, तपाईँलाई भनिरहनु पर्दैन अहिलेको समयमा। अन्त त्यस्तै एउटा आइडियालाई चाहिँ मैले अलिकति पर्स्यु गर्ने सोचिरहेको छु। अनि यहाँ देख्नुहुँदैछ तपाईँले यो 8 माइलको जग्गाहरू भनौँ भने लिएर 9 माइलको जग्गाहरूमा म यहाँनिर अहिले छु। यहाँ माथि आएको छु जहाँनिर म प्रायः जस्तो आउने गर्छु। अनि आजको दिन राम्रो छ, मैले भ्लग बनाउने खालके नै भइरहेको छ, उज्यालो। सधैँ राजनीतिक कुरोमा, संवैधानिक कुरोमा बोलिरहने मान्छे, अनि त्यसमा के कुरो मिलेको छैन, कस्तो हुनुपर्ने हो, हाम्रो आजको कुरोलाई हामीले कसरी सरकारसँग पस्किनुपर्ने, पोलिटिकल पार्टीहरूको कस्तो रणनीति हुनुपर्ने भन्ने कुरोहरू प्रायः म चर्चा गरिरहन्थेँ। र आजदेखि उता चाहिँ यो भ्लगमा चाहिँ एउटा यो सिरिज जुन चाहिँ छ यसमा चाहिँ मेरो पर्सनल कुरो साथसाथमा म दिनभरिमा के के गर्दैछु त्यो कुरालाई समावेश गर्ने चाहिँ प्रयास गरिरहेको छु। अनि यो भिडियोहरूलाई म अलिक लामै बनाउँछु है। तपाईँले देख्न सक्नुहुन्छ यो एउटा कलेज हो, म कलेजमा यहाँ आएको छु। यहाँनिर यो कालिम्पोङ बजार भनौँ अहिले चाहिँ अब कालिम्पोङ बजार होइन, कालिम्पोङ सिटी भन्दाखेरि हुन्छ। यो कालिम्पोङ सिटीको एकपट्टिको दृश्य जो चाहिँ तपाईँले अब यो जग्गाको नाम चाहिँ के भन्दाखेरि लिएर भाइ यो जग्गाको नामलाई के भन्छ? गौरीपुर। यो गौरीपुरबाट चाहिँ हामीले यहाँ हेर्दैछौँ र यहाँनिर फर्चुन होटेल है, यहाँनिर रेसिडेन्सियल एरिया, यो यतापट्टिको कालिम्पोङको यो पाटाको बजारहरू हामी देख्न सक्छौँ सिटीको यो प्रकारले। अनि यहाँ माथि डेलोमा चाहिँ अहिले बादल लागेको कारणले अहिले त्यो भिजिबल छैन, तर त्यहाँ एउटा चर्च चाहिँ मैले देख्दैछु सेतो। यही छ, म एउटा एक्सपिरियन्स भ्लगर त होइन र के बोल्नुपर्छ कसो बोल्नुपर्छ भर्ब्याटिम लिएर चाहिँ म बोल्न सक्दिनँ, तर जे छ म त्यो कुरोलाई बोल्ने प्रयास गर्छु। र तपाईँहरूले कृपया मेरो भ्लगलाई मन पराइदिनुहोस् है, भन्नु पऱ्यो नि, अहिले त रिक्वेस्ट गर्नुपर्छ, मन पराइदिनुहोस् है मेरो यो फर्स्ट भ्लग। अनि यसलाई लाइक पनि गरिदिनुहोस्। अब यो पनि भनौँ न होइन, अहिले अब भनेर बोलेर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छ। र यो मेरो भ्लग पिठै भए पनि म बिकाउने कोसिस गर्दैछु। लाइक पनि गरिदिनुहोस्, साह्रै भयो भने सेयर पनि गरिदिनुहोस्। र यो वन्डरफुल अहिलेको डे भइरहेको छ, बोलेको बोलेकै भयो होला जस्तो लाग्दैछ है। र म यहाँ केही कुरोहरू देखाउँछु तपाईँहरूलाई ल। यहाँनिर क्यान्टिनमा यस्तो छ, हाम्रो भाइहरू हाई भनिदिउ न। मेरो फर्स्ट भ्लग है यो। र यसरी यसपालि बर्खा त्यस्तो छैन, पानीहरू कम्ती पर्दैछ। पहिला यस्तो मौसम रहँदैन थियो, पानी परेपछि लिएर 2 दिन 3 दिन पानी पर्ने, आजकल 1 घन्टा पर्छ अनि त्यो बन्द हुन्छ। यो प्रायः जसो बेङ्गलुरु अनि बाहिरको जग्गाहरूमा जस्तो यो भइरहेको छ। त्यहाँनिर एउटा जग्गामा पानी पर्छ, अर्को जग्गामा जाँदाखेरि लिएर चाहिँ त्यहाँनिर पानी परेको हुँदैन। र यही छ यहाँनिर। बोल्दै जाँदाखेरि भिडियो पनि निकै लामो भएको जस्तो लाग्दो रहेछ। सधैँ अब क्यालकुलेटिभ हिसाबमा बोल्ने मान्छे हो, आज फ्री ह्यान्ड पाउँदाखेरि चाहिँ अलिकति आफूलाई धेरै बोलेँ कि भन्ने खालको आभास पनि हुँदो रहेछ। केवल 4 मिनट 5 मिनट मात्रै भएको छ, 4-5 मिनट्स। र यही छ यहाँनिर। म तपाईँलाई वरिपरिको दृश्यहरू देखाउँदैछु यहाँनिर। र तपाईँहरूको जग्गामा मौसम कस्तो छ त्यो पनि तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति घमाइलो, साथसाथमा चाहिँ अलिक ड्राई नै छ यहाँनिर। फर्स्ट भ्लगमा आज मान्छेहरू पनि मैले यहाँनिर जुटाएको छु, दावा, आयुष
हेलो।
हेलो।
अन्त राहुल।
हेलो।
यस्तो छ र हामी प्रायः भेटिरहन्छौँ, कुराहरू गरिरहन्छौँ हामी विभिन्न कुरोमा। र दावा, मेरो फर्स्ट भ्लगमा तिम्रो केही कुरो भन्नु छ भने अलिकति भनिदेऊ न।
हाम्रो पल सरकोलाई एकदम यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्। यस्तो इन्फर्मेटिभ तपाईँलाई यो भिडियोजहरू तपाईँलाई दिइरहनुहुन्छ होइन, यसलाई सेयर गरिदिनुहोस्। अझै सधैँ तपाईँहरूलाई एउटा इन्फर्मेटिभ होइन, अन्त पोलिटिकल रिलेटेड त उहाँले एनालाइसिस भिडियो बनाउनुहुन्छ भने आजदेखि चाहिँ उहाँले एउटा यो क्याजुअल एउटा डेली भ्लग पनि स्टार्ट गर्नुभएको छ अरे। यसको लागि उहाँलाई अल the best. अनि यो भिडियोजहरूलाई चाहिँ सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् सबैजनाले।
आयुष, के भन्नु छ भन त।
पल सरलाई चाहिँ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् होला, अन्त सपोर्ट दिनुहोस् होला। म त्यही भन्छु।
ल, thank you Rahul. राहुलको सानो अब।
अब हाम्रो पल सर चाहिँ पहिलादेखि अब मतलब भिडियोहरू बनाउँदै आउनुभएको, अलिक फेमस पनि हुनुहुन्छ फेसबुकमा, पल सरको च्यानल पनि छ। सो आजदेखि चाहिँ पल सरले फर्स्ट भ्लग बनाउनु हुँदैछ। So like, share and subscribe है। Thank you.
Thanks a lot Rahul. ल, सुनिहाल्नुभयो यहाँनिर हाम्रो नौजवानहरूको रिक्वेस्ट है। दावा, तिमीलाई धेरै धन्यवाद छ।
ओके, तपाईँलाई पनि अल the best.
दावा र म चाहिँ भेटिरहन्छ, हामी कुरा गरिरहन्छ, बसिरहन्छ हो।
हजुर। हजुर।
ल, thank you, thanks a lot.
okay, By.
केही कुरो भन यसो, भ्लगिङ कस्तो लाग्छ भ्लगहरू?
भ्लगर भन्यो।
हाम्रो चाहिँ सरको चाहिँ धेरै भ्लगिङहरू धेरै राम्रो लाग्छ। उहाँको भिडियो चाहिँ एकदम राम्रो खालको छ। उहाँले चाहिँ धेरै राम्रो प्रकारले बोल्नुहुन्छ है। राम्रो प्रकारले यस्तो फ्रेन्डली प्रकारले बोल्नुहुन्छ, जसरी चाहिँ उहाँले चाहिँ उहाँको एउटा भनाइले नै, कुराले नै एकदम क्या हो, एकदम मनपर्ने खालको क्या। उसको चाहिँ भिडियो चाहिँ धेरै राम्रो, धेरै राम्रो लाग्छ।
Thank you है। एन्करेजिङ वर्ड हाम्रो साथीहरूबाट हामीले सुन्न सक्यौँ, उहाँहरूलाई पनि धन्यवाद छ। अनि भ्लगको पनि सायद 6 मिनट्स भएछ। भोलिदेखि चाहिँ म अलिक लामो भ्लग्सहरू क्लब गर्दै म बनाउने छु अनि तपाईँहरूसित म यसरी भेट्दै गर्नेछु। Thank you.